कार्यक्रमको साथमा
Himalayan Bank,
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि।
कृषि विकास ब्याङ्क, तपाई हाम्रो घर आँगनको ब्याङ्क।
नेपालले शुक्रबारदेखि बंगलादेशमा बिजुली निर्यात गरेको छ। ऊर्जा मन्त्री दीपक खड्का, भारतका विद्युत मन्त्री मनोहरलाल खट्टर र बंगलादेशका ऊर्जा जलस्रोत मन्त्रालयका सल्लाहकार मोहम्मद फजलुल कबिरले भर्चुअल माध्यमबाट बंगलादेशमा बिजुली निर्यातको औपचारिक सुरुवात गर्नुभएको हो। यता नेपाल धितोपत्र बोर्डका अध्यक्ष छनौट प्रक्रिया पुनः अघि बढेको छ। बोर्ड अध्यक्ष सिफारिस समितिको कार्तिक 28 गतेको निर्णय अनुसार आवेदन दिएका 3 जनालाई व्यावसायिक कार्ययोजनाको प्रस्तुतिकरण र अन्तर्वार्ताका लागि मङ्सिर 9 गते पुनः बोलाइएको हो। नमस्कार, म रिमा खड्का कार्यक्रम अर्थको अर्थमा स्वागत गर्दछु। आज हामीसँग इस्यु अफ the विकमा हुनेछ बिमा सरेन्डर गर्ने संख्या बढ्दै, नेपाल ब्याङ्क लिमिटेडको 88औं वर्षमा प्रवेश, सरकारले मनाए राष्ट्रिय कर दिवस लगायत थप आर्थिक गतिविधिहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
गत शनिबारदेखि 13औं राष्ट्रिय कर दिवसका अवसरमा देशभर कर प्रणालीको सार लगानीको आधार भन्ने नाराका साथ कर सप्ताह सुरु भएको छ। आन्तरिक राजस्व विभागले शनिबार 13औं राष्ट्रिय कर दिवसका अवसरमा काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सामान्य हिसाबले कार्य सम्पादन गरेर राजस्वको लक्ष्य भेट्न सम्भव नरहेको बताउनु भएको छ। उहाँले करको दायरा विस्तार गर्ने, करदाता मैत्री वातावरण सृजना गर्ने, करदाता सेवाको गुणस्तरमा वृद्धि गर्ने र कर छली लगायतका कार्यमा थप सक्रियता अपनाउनु पर्ने बताउनुभयो।
कर प्रणालीलाई आधुनिकीकरण गर्ने, करदाताको कर सहभागिता लागत घटाउने, प्रविधि मैत्री जनशक्ति विकास गर्ने, कार्य प्रक्रिया सरलीकरण गर्ने, जोखिममा आधारित कर परीक्षण तथा अनुसन्धान एवं व्यावसायिक सङ्गठन र कार्य विशिष्टीकरण लगायतका सुधारका लागि पहलकदमी लिनका लागि पनि म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। करको दायरा विस्तार गर्ने, करदाता मैत्री वातावरण सिर्जना गर्ने, करदाता सेवाको गुणस्तरमा वृद्धि गर्ने, स्वैच्छिक कर सहभागिता अभिवृद्धि गर्ने, कर छली र चुहावट रोक्ने लगायतका कार्यमा थप सक्रियता अपनाउन आवश्यक छ। सूचना प्रविधिको प्रयोगमा विस्तार एवं सोको गुणस्तरीयता र दिगोपन कायम गर्दै समय र लागत न्यून हुने गरी सेवा प्रवाहमा प्रभावकारिता अभिवृद्धि गर्नका लागि थप क्रियाशील हुनका लागि पनि म कर प्रशासनलाई निर्देशन गर्दछु।
यसैगरी कार्यक्रममा अर्थ सचिव डाक्टर रामप्रसाद घिमिरेले आर्थिक अवस्था दयनीय भएको भाष्य सृजना गर्न नहुने भन्दै मुलुकको आर्थिक अवस्था सुधारोन्मुख भएकोले निराश नहुन आग्रह गर्नुभयो। सबै मिलेर आर्थिक अवस्थालाई थप चलायमान बनाउनु पर्ने आवश्यकता औल्याउनु हुँदै उहाँले कर प्रशासनका कर्मचारीहरूले सेवकका रूपमा जनताको काम गर्नुपर्ने बताउनुभयो।
कर सङ्कलन हाम्रो प्रमुख जिम्मेवारी हो, तर त्योभन्दा पनि ठुलो जिम्मेवारी भनेको मुलुकमा आर्थिक क्रियाकलापहरूलाई विस्तार गर्नलाई योगदान पुर्याउने हो। हामी व्यावसायिक वातावरण सिर्जना गर्ने र हाम्रो लगानीको वातावरण बनाउने, लगानी विस्तार गर्ने र आर्थिक क्रियाकलाप विस्तार गर्नेतर्फ सदैव सजग हुनुपर्छ। आर्थिक क्रियाकलाप विस्तार गर्न सक्यो भने राजस्व स्वतः आउँछ। भनौँ कुनै धेरै उ चाहिँ भनौँ न नियम कानुनको परिपालनमा मात्रै गरे पुग्छ, धेरै अरू मेहनत गर्न पर्दैन भन्ने लाग्छ। अहिले अर्थतन्त्रको अवस्था एकदमै खस्किएको छ, एकदमै निराशाजनक छ भन्ने चाहिँ त्यो भाष्य चाहिँ निर्माण गर्न हुँदैन। त्यो अवस्थामा हामी चाहिँ छैनौँ। जस्तो भनौँ न यथार्थ, जस्तो कोभिडबाट हामी प्रभावित भयौँ, यो जुन ग्लोबल सप्लाई चेनको डिसरप्सनबाट पनि हामी प्रभावित भयौँ, तर पनि हामी के कुरामा गर्व गर्नुपर्छ भने हामी जस्तै मुलुकहरू धेरै अप्ठ्यारो स्थितिमा पनि पुगे नि त। हाम्रो स्लो ग्रोथ भयो, हाम्रो ग्रोथ चाहिँ लेभल चाहिँ घट्यो, तर पनि हामी तबाह चाहिँ भएनौँ।
यस्तै राजस्व सचिव दिनेश घिमिरेले निजी क्षेत्रलाई साथमा नलिई मुलुक अघि बढ्न सक्दैन भन्ने तथ्यलाई आत्मसात गरिएकोले सरकारले निजी क्षेत्रलाई साथमा लिएर अघि बढिरहेको स्पष्ट पार्नुभयो। राजस्व वृद्धि गर्नका लागि निजी क्षेत्र र नागरिकबाट आउने सुझावलाई ग्रहण गर्दै अर्थ मन्त्रालय र कर प्रशासन अघि बढ्ने प्रतिबद्धता समेत उहाँले व्यक्त गर्नुभयो।
जहाँ नीतिगत परिवर्तन गर्नुपर्छ, ऐन कानुनहरूमा परिवर्तन गर्नुपर्ने कुरामा हामी सरकारको तर्फबाट यसमा यथेष्ट प्रयत्न गर्नेछौँ। कतिपय अवस्थामा सुझावहरू हुबहु कार्यान्वयन नभए पनि निजी क्षेत्रलाई हामी सँगसँगै नलगिकन राष्ट्रको सर्वाङ्गीण विकास हुन सक्दैन भन्नेमा सचेत छौँ। त्यस कारणले गर्दाखेरि अब बाढी पहिरो लगायतका सहकारी समस्या, घर जग्गा कारोबारका समस्या, कोभिड-19 यी यावत समस्याहरूबाट हामीले आगामी दिनमा यो गर्नुपर्ने कामहरूको चुनौतीहरू त खडा भएको छ। यद्यपि यी चुनौतीहरूलाई पार गर्नका लागि हामी अहिले अहोरात्र खटिरहेका छौँ। हामी समग्र रूपमा सरकारको तर्फबाट यसलाई कसरी अगाडि बढाउने भनेर प्रयत्न गरिरहेका छौँ।
आन्तरिक राजस्व विभागका महानिर्देशक रामप्रसाद आचार्यले राजस्व वृद्धि गर्ने उद्देश्यका साथ कर प्रशासनलाई नवप्रवर्धनात्मक किसिमले परिचालन गर्ने गरी आवश्यक गृहकार्य अघि बढाइएको जानकारी दिनुभयो।
र यो दिवसमा यो खालि कर्मचारीको अथवा विभाग वा मातहतका कार्यालयको मात्रै नभएर समग्रमा यो राष्ट्रिय कर दिवस हो। आज हामी नेपाल सरकारको निर्णयअनुसार पनि आज हामी 13औं राष्ट्रिय कर दिवसको उपलक्ष्यमा यहाँ उपस्थित भइरहेका छौँ र यो देशैभरि आज यी राष्ट्रिय कर दिवसको कार्यक्रमहरू उल्लासका साथ सम्पन्न भइरहेछन् र यो साप्ताहिक रूपमा हुनेछ र यो 7 गतेसम्म सम्पन्न हुनेछ। कार्य सम्पादनबाट कर सङ्कलनको कुरा मात्र होइन, यो आर्थिक क्षेत्र विस्तारका लागि खास गरी उद्योग र व्यापार मैत्री कर प्रणाली सञ्चालन गर्नका लागि तपाईँहरूको विशिष्ट योगदान रहनेछ भन्ने विश्वास गरेका छौँ।
कार्यक्रममा विभिन्न व्यावसायिक संगठनका प्रतिनिधिहरूले राजस्व सङ्कलन कार्यमा सामूहिक र एकबद्धता प्रयास आवश्यक रहेको र राजस्व प्रशासन सच्चिएर अघि बढ्नुपर्ने आवश्यकता औल्याएका थिए। यस्तै कार्यक्रममा गत वर्ष विभिन्न विधामा सबैभन्दा बढी कर तिर्ने उत्कृष्ट Nepal Telecom, Nabil bank, Taragaun Regency hotel Hyatt लगायत विभिन्न क्षेत्रका ठूला करदातालाई सम्मान गरिएको छ। यसैगरी सबैभन्दा बढी कर उठाउने उत्कृष्ट 3 कर कार्यालय र 10 जना कर्मचारीलाई समेत पुरस्कृत गरिएको छ भने उत्कृष्ट कविता वाचन गर्नेलाई पनि सम्मान गरिएको छ। सरकारले मूल्य अभिवृद्धि कर ऐन 2052 लागू भएको दिन 2054 मङ्सिर 1 को आधारमा 2069 सालदेखि कर दिवस मनाउँदै आएको छ।
थप सामग्री अघि छोटो कमर्सियल ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
ब्याङ्कहरू त धेरै छन्, तर मेरो रोजाइको पहिलो ब्याङ्क बनेको छ नेपाल ब्याङ्क। हजुरबुवा हाम्रो पुर्खाको ब्याङ्क भन्नुहुन्छ, बुवा मेरो व्यवसायको सारथी भन्नुहुन्छ, भाइ बहिनी हाम्रो लागि सरल र आधुनिक ब्याङ्क भन्छन्। मेरो परिवारको सबैको विश्वासिलो ब्याङ्क भएपछि मेरो त हुने नै भयो। हो, नेपाल ब्याङ्कले आफ्नो देशभरको शाखाहरूमा ATM, point of sale machine, internet banking लगायत मोबाइल ब्याङ्किङको माध्यमबाट घरमै बसेर ब्याङ्किङ कारोबार गर्ने सुविधा प्रदान गरिरहेको छ। नेपालको पहिलो ब्याङ्क भएकाले आखिर सबैभन्दा खारिएको ब्याङ्क यही त हो नि।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
धारा, के तपाईँले तेलको शुद्धता चेक गर्नुभएको छ?
शुद्धता?
तपाईँले तोरीको तेलको क्वालिटी तपाईँको ल्याब यही किचनबाट चेक गर्न सक्नुहुन्छ। सक्कली तोरीको तेलमा सधैँ राग आउँछ र त्यो राग शुद्ध धारा तोरीको तेलमा सधैँ रहिरहन्छ। हो, तपाईँले पनि तेलको क्वालिटी आफै चेक गर्न सक्नुहुन्छ। याद राख्नुहोस्, सबै तेल धारा तोरीको तेल जस्तो शुद्ध चाहिँ नहुन सक्छ।
एनएस चिन्ह प्राप्त शुद्ध तोरीको तेल धारा।
मुटु चाहिन्छ, मुटु।
वाणिज्य बैंकहरूले मङ्सिर महिनाका लागि पनि निक्षेपको ब्याजदर घटाएका छन्। कार्तिकमा 6.18% रहेको वाणिज्य बैंकहरूले औसत ब्याजदर मङ्सिरको लागि औसत 5.99%मा सीमित भएको छ। यता धितोपत्रको दोस्रो बजारमा कारोबारका लागि अनुमति पाउने दलाल कम्पनी ब्रोकरको संख्या 90 पुगेको छ। गत आर्थिक वर्ष 2080-81 का लागि 82वटा दलाल कम्पनीले अनुमति पाएकामा हाल थप 8वटा कम्पनी थपिएका हुन्। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
नेपाल बैंक लिमिटेडले आफ्नो 88औं वार्षिकोत्सव समारोह सम्पन्न गरेको छ। विक्रम सम्वत 1994 कार्तिक 30 गते स्थापना भएको नेपाल बैंक लिमिटेड शुक्रबार आफ्नो 87औं वर्ष पूरा गरी 88औं वर्षमा प्रवेश गरेको अवसरमा प्रधान कार्यालयमा आयोजित वार्षिकोत्सव समारोह नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको प्रमुख आतिथ्यतामा भव्यताका साथ सम्पन्न भएको हो। कार्यक्रममा गभर्नर अधिकारीले वित्तीय कारोबारमा जोखिम नहुने गरी काम गर्न बैंक व्यवस्थापनलाई निर्देशन दिनुभएको छ। सरकारी स्वामित्वका साथै नेपालको सबैभन्दा पुरानो बैंक भएकाले पनि यसमा सरकारको ठूलो लगानी रहेको उहाँको भनाइ छ।
ब्याङ्क चाहिँ कस्टोडियन, पब्लिक डिपोजिटको कस्टोडियन हो। त्यसमा कुन हदसम्मको सुशासन हामीले कायम गर्नुपर्छ भन्ने कुरा यहाँहरू सबैलाई थाहा छ। त्यसै गरी राष्ट्र ब्याङ्कको प्रायोरिटी अहिले रिसोर्सेसहरू चाहिँ फाइनेन्सियल रिसोर्सेस चाहिँ उत्पादनशील क्षेत्रमा जाओस्, प्रडक्सन बढोस्, अर्थतन्त्रलाई बेसीभन्दा बेसी योगदान होस् ब्याङ्किङ सिस्टमबाट भन्ने चाहना छ। त्यसमा यहाँहरूले प्राथमिकता दिनुहुनेछ। एमएसएमई लगायतका साना कर्जाहरूलाई त्यत्तिकै प्राथमिकता दिनुहुनेछ। डिजिटल ब्याङ्किङ, डिजिटल प्रमोसन र वित्तीय साक्षरतालाई पनि त्यत्तिकै आफ्नो एजेन्डामा राख्नुहुनेछ। प्रविधिको विकास अहिले अत्यन्तै बेजोडका साथ अघि बढिरहेछ। टेक्नोलोजीप्रतिको हाम्रो डिपेन्डेन्सी र दिनै पछि भएका परिवर्तनहरू, इभन एआईसम्मको कुराहरूले हामीलाई प्रशस्त मात्रामा अवसर पनि दिएको छ। सँगसँगै कैयौँ किसिमका साइबर रिस्कहरू चाहिँ निम्त्याइरहेको छ। त्यस सम्बन्धमा पनि तिनको सही प्रयोग, सदुपयोग र जोखिम नियन्त्रणलाई ब्याङ्कले त्यत्तिकै जोड दिनेछ। ब्याङ्कले वर्षौँदेखि मैले बुझेसम्म नयाँ सिस्टम ल्याउन खोजेको ल्याउन सकिराख्नु भएको छैन कि जस्तो छ। यी कुराहरूमा पनि ब्याङ्कले गर्नुपर्ने कामहरू एउटा सशक्त, एउटा प्रथम ब्याङ्कको हिसाबले ब्याङ्किङ सिस्टममा आफ्नो सशक्त उपस्थिति जनाउने गरी ब्याङ्कले आफ्ना योजना, आफ्ना रणनीतिहरू, आफ्ना रिसोर्सेस, कर्मचारीहरूको विकासमा लागि पर्नेछ।
कार्यक्रममा बैंक सञ्चालक समितिका अध्यक्ष चन्द्रबहादुर अधिकारीले आगामी दिनमा बैंकको सेवा प्रवाहलाई अझै बढी प्रतिस्पर्धी, प्रविधि मैत्री, सुरक्षित र विश्वसनीय बनाउँदै बैंकको संस्थागत सुशासन, जोखिम व्यवस्थापन तथा आन्तरिक नियन्त्रण प्रणालीलाई थप मजबुत बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
महत्त्वपूर्ण सुझावहरू प्राप्त भएको छ। ती सुझावहरूलाई मनन गर्दै ती कसरी चाहिँ ब्याङ्कको उत्तरोत्तर प्रगतिको लागि ती सुझावहरूलाई त्यसलाई चाहिँ कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरामा व्यवस्थापन र सञ्चालक समिति दत्तचित्त भएर लाग्नेछ।
यस्तै बैंकका प्रमुख कार्यकारी अधिकृत तिलकराज पाण्डेले सरकार र निजी क्षेत्रको सहकार्यमा स्थापित भई सहकारिता र साझेदारिताको अनुपम उदाहरण बनेको बताउनुभयो। नेपाल बैंकले राष्ट्रिय अर्थतन्त्रका सम्पूर्ण पक्षलाई मुलुकको विकास र समृद्धितर्फ दिशानिर्देश गर्न आवश्यक वित्तीय साधन उपलब्ध गराउने र नेपाली मुद्रा चलनचल्तीमा ल्याउने आधार तय पार्न भूमिका खेलेको उहाँको ठहर छ।
अब लगानी गर्ने अवसर हो। यो फाइदा, अहिलेको इकोनोमीको फाइदा, यो इन्ट्रेस्ट रेटको फाइदा, हामीसँग भएको लिक्विडिटीको जुन चाहिँ यो एडभान्टेज हो, यो चाहिँ उद्योगपति व्यवसायले लिनुपर्छ। देशको चाहिँ 21.5 खर्बको फरेन करेन्सीको रिजर्भ, देशका ब्यालेन्स अफ पेमेन्टहरू, देशका इकोनोमीका बाह्य क्षेत्रहरू अत्यन्त स्ट्रङ भएको बेलामा अब लगानीको लागि फेरि वेट एन्ड सी गर्नुपर्ने अवस्था छैन। किन प्राथमिकता क्षेत्रमा हामीहरू सबै ठाउँमा एग्रिकल्चर, हाइड्रो, टुरिज्म सबै सेक्टरहरूमा, एग्रिकल्चर सबै सेक्टरहरूमा हामी चाहिँ मापदण्डभन्दा क्रस गरेर हामी काम गरिराखेका छौँ। हाम्रो ठुलो चाहिँ इन्फ्रास्ट्रक्चर सेक्टरमा ठुलो लोन गएको छ, त्यो देशकै लागि हो। नेपाल सरकारका विकास निर्माणसँग सम्बन्धित बजेटमा आएका कुराहरू, मोनिटरी पोलिसीमा आएका कुराहरूमा सँगै साथ दिन गएका छौँ।
वार्षिकोत्सवका अवसरमा बैंकमा 25 वर्ष र 20 वर्ष सेवा गरेका कर्मचारीहरूलाई दीर्घ सेवा पदक दिनुका साथै उत्कृष्ट 10 शाखालाई सम्मान गरिएको थियो। बैंकले हाल नेपालभर 229 शाखाहरू, 205 एटिएम मेसिनका साथै 60वटा एक्सटेन्सन काउन्टर मार्फत करिब 25 लाखभन्दा बढी ग्राहकलाई वित्तीय सेवा प्रवाह गरिरहेको छ। यस्तै हाल बैंकले ग्राहक सेवामा व्यापक सुधार गरी आधुनिक बैंकिङ प्रविधि मार्फत बैंकिङ सेवा सुविधा प्रदान गर्दै प्रतिस्पर्धी रूपमा अगाडि बढिरहेको छ। करिब 9 लाखभन्दा बढी ग्राहकहरू डिजिटल प्रविधि मार्फत बैंकिङ सेवाबाट लाभान्वित भइरहेको बैंकले जनाएको छ।
नेपाल हस्तकला महासंघले आगामी मङ्सिर 20 गतेदेखि 24 गतेसम्म 21औं हस्तकला व्यापार मेला तथा 19औं हस्तकला प्रतियोगिता 2081 को आयोजना गर्ने भएको छ। उद्यमी, कलाकार, कालीगढहरूबाट उत्पादित नेपाली हस्तकलाका वस्तुहरूको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजार प्रवर्धनमा सहयोग पुर्याउने, नयाँ नयाँ निर्यातयोग्य वस्तु उत्पादन गर्न उद्यमीहरूलाई प्रोत्साहित गर्ने, अन्तर्राष्ट्रिय बजारका आयातकर्ताहरूको माग अनुरूपका वस्तु डिजाइन र रङ संयोजनका बारेमा उद्यमी व्यवसायीहरूमा जानकारी आदान प्रदान गर्ने उद्देश्यले मेला आयोजना गर्न लागि महासंघका अध्यक्ष प्रचण्ड शाक्यले जानकारी दिनुभयो।
नेपाल सरकारबाट हामीले पहिलाभन्दा पनि घटेर अहिले चाहिँ आर्थिक सहयोग पाइरहेका छौँ। अब यहाँलाई भनेर नै खोलेर नै भन्नुपर्दाखेरि हाम्रो यो मेला गर्दाखेरि लगभग 1 करोडभन्दा पनि बढी चाहिँ हाम्रो महासङ्घको लगानी हुन्छ। हस्तकलाका वस्तुहरू प्रवर्धन गर्न भनेर हामी लागिरहेका छौँ र यसले नै अब हाम्रो यसरी हाम्रो मेला गर्दाखेरि हाम्रो जति पनि हाम्रो गाउँघरमा भएका होस् या त उद्यमीहरूलाई उहाँको प्रोडक्टलाई अन्तर्राष्ट्रिय लेभलमा पुर्याउन उहाँहरूलाई चाहिँ हाम्रो प्रशिक्षण जस्तै उहाँहरूलाई जानकारी दिँदै हामी अगाडि बढ्नको लागि हामी यसमा लागिरहेका छौँ भन्दाखेरि यो मेलाले गर्दाखेरि हाम्रो यो निर्यातमा चाहिँ धेरै ठुलो योगदान पुर्याइरहेको छ। अब हुन त हामीले भन्नु नै पर्दाखेरि कोभिड अगाडि हाम्रो रेगुलरको रूपमा चाहिँ हाम्रो 12 अर्ब बराबरको निर्यात छ भन्दाखेरि अहिले चाहिँ यो कोभिड पछि चाहिँ भन्नुहोस् या त चाहिँ युरोपियन वारले भन्नुहोस्, अहिले लगभग 8 अर्ब बराबरको हाम्रो चाहिँ हस्तकलाका वस्तुहरू निर्यात भएको छ।
महासंघले नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र व्यापार तथा निकासी प्रवर्धन केन्द्रको सहयोगमा उक्त मेला होटल हयात परिसरमा आयोजना गर्न लागेको हो। मेलामा हस्तकलाका वस्तुहरूको करिब 150वटा स्टलहरू रहनेछन्। मेलामा विदेशी प्रदर्शनीकर्ताको रूपमा मित्र राष्ट्र भारत, चीन, पाकिस्तान, बङ्गलादेशका व्यापारीहरूको सहभागिता रहनेछ भने व्यापार मेलामा महासंघका सदस्यहरू तथा विभिन्न भौगोलिक क्षेत्रबाट प्रतिनिधित्व गर्ने प्रदेशहरू, जिल्ला हस्तकला संघहरू, वस्तुगत संघहरू समेतको सहभागिता रहनेछ। व्यापार मेलामा धातुकला, सुनचाँदी, सुती एवं ढाकाका सामान, पस्मिना, छालाजन्य सामान, प्राकृतिक रेशा र बाँसका सामानहरू लगायत अन्य हस्तकलाका सामग्रीहरू प्रदर्शनी तथा बिक्रीमा राखिनेछन्। यस्तै मेलाको एक विशेष आकर्षणको रूपमा विदेशी स्थित हाम्रा राजदूतावासको स्वरूप कस्तो हुनुपर्दछ भन्ने बारेमा नमुना कक्ष मक रुमको प्रदर्शन गरिनेछ।
150वटा भन्दा बढी स्टल रहने यो मेलामा प्रोडक्ट प्याभिलियनलाई पनि हामीले जोड दिएका छौँ। यसै गरी यो मेलाको एक विशेष आकर्षणको रूपमा विदेश स्थित हाम्रा राजदूतावासहरूको स्वरूप कस्तो हुनुपर्छ भन्ने नमुना कक्ष मोकरुमको प्रदर्शन गरिनेछ। उक्त नमुना बमोजिम हाम्रो मौलिक कला र संस्कृतिले भरिपूर्ण रूपमा राजदूतावासको कक्ष निर्माण गर्न सकिएमा प्रत्यक्ष प्रचार प्रसार सम्बन्धी राजदूतावास भएको देशमा हुन गई आगामी दिनमा नेपाली हस्तकलाको प्रचार प्रसार प्रवर्धनको लागि साथै नेपाली कलाकार कालीगरहरूको रोजगारी सिर्जनामा पनि यसभन्दा ठुलो मद्दत पुग्ने जाने अपेक्षा राखेको छु।
मेलाको प्रमुख आकर्षणको रूपमा रहेको 19औं संस्करणको हस्तकला प्रतियोगिता अन्तर्गत परम्परागत विधातर्फ लोपोन्मुख अवस्थामा रहेको बुट्टे नली र समसामयिक विधातर्फ गलैँचा बुनाइमा प्रत्यक्ष रूपमा जीवन्त प्रदर्शनी गरिनेछ। सो प्रतियोगितामा प्रति विधा न्यूनतम 15 जनाको सहभागिता रहनेछ।
युरोपेली युनियन EUले मेटालाई करिब 800 मिलियन युरो जरिवाना तोकेको छ। मेटाले अनलाइन विज्ञापनको व्यवसायमा अपमानजनक व्यवहार गरेको भन्दै EUको कार्यकारी निकायले बिहिबार 841 मिलियन डलर जरिवाना तोकेको अन्तर्राष्ट्रिय समाचार संस्था एसोसिएटेड प्रेसले जनाएको छ। मेटाले आफू शक्तिशाली स्थानमा बसेर विज्ञापनको व्यापारमा प्रतिस्पर्धाका नियम विरुद्ध लागेको आरोपमा EUले जरिवाना गरेको जनाएको छ।
थप सामग्री अघि छोटो कमर्सियल ब्रेक।
हिमाल र पहाडी भेगसम्म देशका उद्यमीहरू तथा अन्तर्राष्ट्रिय साझेदारीका साथ राष्ट्रको हरेक कुनामा हामीलाई पाउनुहुनेछ। जिम्मेवार ब्याङ्कको रूपमा इतिहास रच्दै
Bank of the Year Asia 2021.
र अर्थपूर्ण लगानी गर्दै हामी हौं एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि।
साना तथा मझौला व्यापार समृद्धिको आधार। सोच अनुसार रोजे ब्याङ्क, सपना हुन्छ साकार।
एभरेस्ट ब्याङ्क लिमिटेड मार्फत सस्तो, सुलभ एवं आकर्षक ब्याज दरमा कर्जा सुविधा उपभोग गरी व्यापार व्यवसाय प्रवर्धन गरौँ। एभरेस्ट एसएमई लोन लिई आत्मनिर्भर बनौँ। एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो।
नेपाल बीमा प्राधिकरण तथा बीमकहरूका सचेतनामूलक कार्यक्रम र अनिवार्य बीमाका केही प्रावधानका कारण पछिल्लो समय नेपालमा बीमाको पहुँच बढेको छ। यद्यपि सँगसँगै बीमा पोलिसी त्याग गर्नेहरूको संख्या पनि बढ्दै गएको छ। आर्थिक गतिविधिमा आएको मन्दीबीच जीवन बीमा कम्पनीहरूको नाफा केही बढे पनि निर्जीवन बीमा कम्पनीहरूको नाफामा उच्च गिरावट आएको छ भने आम मानिसको आम्दानी खुम्चिँदा नियमित प्रिमियम तिर्न नसकेर बीमा पोलिसी त्याग्नेहरू बढेका छन्। नेपाल बीमा प्राधिकरणका अनुसार चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 3 अर्ब 82 करोड 46 लाख रुपैयाँ बराबरका 28,057 वटा पोलिसी सरेन्डर भएका छन्। यसले बीमा व्यवसायमा समेत ह्रास आएको छ।
दैनिक रूपमा मान्छेले गर्नै पर्ने खर्च पनि कटौती गरिरहेको तथ्याङ्कले देखाएको हुनाले हामी सायद मन्दीमा छौँ। आफ्नो क्षमताभन्दा बढीको बिमा लिएर स्वाभाविक हुने सरेन्डर, अर्को मन्दीका कारणले गर्दा उसको स्वाभाविक आम्दानी पनि घटेको अवस्था, त्यसैले उसले चाहिँ बिमा पोलिसी छोडेको हो भन्ने एउटा देखिन्छ। बिमामा लामो समय बिमा गर्यो, कतिपय अवस्थामा चाहिँ के हुन्छ भने त्यो अन्त्य अन्त्य अवस्थामा आएर त्यसलाई चाहिँ सरेन्डर गरेर पनि बेनिफिट लिन सक्छ। लास्टमा जस्तो 15 वर्षको बिमा गर्नु हो, तपाईँले 12-13 वर्षको बिमा गरेर अब सरेन्डर गर्नु भने तपाईँलाई खासै घाटा हुँदैन। अब 2-3 वर्ष तिर्न सकिनँ मैले, मेरो सिद्धिन पनि लाग्यो, मैले सरेन्डर गरेँ भनेर पनि गर्ने प्रवृत्ति छ। यो चाहिँ सरेन्डरको कारण। अब त्योभन्दा बाहेक अर्को कुरा के महत्त्वपूर्ण हामीले बिर्सन नहुने कुरा के हो भने जहिले पनि महिनाको केही कुनै कुनै महिनामा सरेन्डर अलिक बढी देखिन्छ, क्वार्टर एन्डमा गएपछि त्यो फेरि घट्छ। यो बिजनेसको साइकलै हो बिमामा, किनभने नयाँ बिजनेस क्वार्टरको सुरुमा हुँदैन, क्वार्टरको लास्टमा गएर बढी बिजनेस हुने हो। जस्तो पुस मसान्तमा, चैत मसान्तमा, असार मसान्तमा हुन्छ बिजनेसहरू, होइन, असोज मसान्तमा। अब तपाईँले कार्तिकको सुरुको कार्तिकको डेटा हेर्नु भने सरेन्डर बढी, नयाँ बिजनेस कम देखिन्छ। अब यो त्यही भएर सरेन्डरबाट हामी आत्तिनुपर्ने कुनै अवस्था छैन।
नेपालमा अझै पनि करिब आधाभन्दा बढी जनसङ्ख्या बीमाको पहुँच बाहिर नै छन्। प्राधिकरणका अनुसार गत वर्षको तुलनामा बीमाको दायरामा आउने जनसङ्ख्या 3.04% घटेर 42.70% झरेको छ। दक्षिण एसियामा यो रेकर्ड राम्रै मानिए पनि आधाभन्दा बढी जनसङ्ख्या बीमाको दायरामा ल्याउने चुनौती अझै हामीसामु छ। यसका लागि प्राधिकरणले प्रदेश सरकार र स्थानीय सरकारसँग मिलेर बीमा साक्षरता बढाउन छलफल अन्तर्क्रिया कार्यक्रमहरू गर्दै आइरहेको छ भने बीमा कम्पनीहरूले पनि जिल्लामा बीमा सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू गर्दै आइरहेका छन्। विगत 5 वर्षको तथ्याङ्क हेर्दा बीमा जागरणमा राम्रो प्रगति हासिल गरेको प्राधिकरणको ठहर छ।
मैले कुन किसिमको पोलिसी लिने, कुन किसिमको पोलिसी लिएपछि मलाई फाइदा हुन्छ, अनि बिमा गर्दा क्षति भयो भने मैले कसको सहयोग लिनुपर्छ, के गर्दा मैले छिटो र सजिलो दाबी पाउँछु भन्ने कुरामा चाहिँ सबै मान्छेलाई पुरा जानकारी नभएको हामीले पायौँ। तेस्रो किसिमको जागरण भनेको चाहिँ त्यो अलि एडभान्स लेभलको, सबैले घर घरमा बिमा अनिवार्य भइसक्यो, जस्तो भनौँ न सबैको खाता छ भने जस्तो, होइन, सबैको क्युआर कोड छ अहिले मोबाइलमा भने जस्तो बिमा हुने अवस्था हो। त्यो अलि समय लाग्छ। हामी अहिले दोस्रो किसिमको बिमा जागरणमा छौँ। यो जागरणको तह पार गऱ्यौँ भने हामीले चाहिँ एक किसिमको अचिभमेन्ट गर्छौँ। जहाँ बिजनेसको चाहिँ टार्गेट छ त्यहाँ चाहिँ एक किसिमको बिमाको जागरण राम्रै छ, तर जहाँ उहाँले अलिकति व्यवसाय छैन भनेर कम आकलन गर्नुभएको या कम ध्यान दिनुभएको ठाउँहरूमा चाहिँ त्यहाँ बिमाको बारेमा जति उहाँले बुझ्नुपर्ने त्यति बुझ्नुभएको छैन। त्यसले पनि बिमालाई एडभर्स इफेक्ट गरेको छ। तर खुसीको कुरा के छ भने विगतको 5 वर्षको तथ्याङ्क हेर्नुहुन्छ भने हामी बिमा जागरणको विषयमा असाध्यै प्रोग्रेसिभली अगाडि छौँ। यही प्रक्रिया अर्को 4-5 वर्ष चलाउने हो भने मलाई लाग्छ हामीले बिमामा ठुलो फड्को मार्न सक्छौँ।
यसैगरी सहर बजार केन्द्रित बीमाको पहुँचलाई दूर दराजसम्म पुर्याउन तथा विपन्न नागरिकको आर्थिक विकास र आत्मनिर्भरताका लागि प्राधिकरणले सातै प्रदेशमा कार्यक्षेत्र रहने गरी लघु बीमाको अनुमति दिएको छ। प्राधिकरणले अनुमति दिएका 3 लघु जीवन बीमा र 4 निर्जीवन लघु बीमा कम्पनीले कारोबार सुरु गरेको एक वर्षमै कुल लघु बीमा बजारको 85% अंश ओगटिसकेका छन्। प्राधिकरणको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2080-81 मा निर्जीवन बीमा कम्पनीले कुल 1,47,000 बीमा लेख जारी गरी 31 करोड 36 लाख रुपैयाँ लघु बीमा शुल्क उठाएकोमा लघु बीमा कम्पनीहरूले मात्र 1,27,000 बीमा लेख जारी गरी 29 करोड 48 लाख रुपैयाँ त्यस्तो बीमा शुल्क उठाएका छन्।
माइक्रो मात्रै बिजनेस गर्ने कम्पनी ल्याउँदा चल्छ कि चल्दैन, उसले गर्न सक्ला कि नसक्ला, ठुला कम्पनीसँग प्रतिस्पर्धा गर्न सक्ला कि नसक्ला, अवस्था के भएर जाला हामीलाई थाहा थिएन। अब हामीले लाइसेन्स दियौँ, लाइसेन्स दिइसकेपछि उहाँहरूलाई आवश्यक पर्ने सम्पूर्ण कानुनी बाटो बनाइदियौँ, लेभल प्लेइङ फिल्ड क्रिएट गरिदियौँ, उहाँहरूले चाहिँ एकदमै बिजनेस गर्न सक्ने बनायौँ। तर बिजनेस त उहाँहरूले गर्नु पर्यो फेरि पनि, होइन? अब त्यसरी नयाँ बिजनेस गर्दै जाने क्रममा चाहिँ हिजो हामीलाई जुन प्रकारको संशय थियो, गर्न सक्दैन कि भन्ने लागेको थियो, त्यो संशय अब छैन। उहाँहरूले बिजनेस राम्रो गर्नुभएको छ, राम्रैसँग अगाडि बढ्नु भएको देखिएको छ। तर पनि समस्याहरू अझै पनि छ, उहाँहरूलाई समस्या रहित हुनुहुन्न। जस्तो उहाँले लिने रेट ठुलो कम्पनीको भन्दा कतिले फरक हुनुपर्ने, उहाँहरू हामीले तय गरेका ग्रुपहरू जुन छ त्यो ग्रुपभित्र पनि हामीले अब सब ग्रुप बनाउनुपर्छ कि अझ वर्ग छुट्याइदिनुपर्छ कि अझ हामीले बनाएर जति प्रोडक्टहरू उहाँलाई दिएका छन् त्यो प्रोडक्टलाई अझ रिफाइन गर्नुपर्छ कि, यस्ता विभिन्न खालका कुराहरू चाहिँ आइरहेको छ। त्यसैले माइक्रो इन्सुरेन्सको एक लेभलको स्टेज अनुसारको लक्ष्य चाहिँ त्यसले प्राप्त गर्यो, तर बिजनेसमा सस्टेन हुनका लागि चाहिँ माइक्रो इन्सुरेन्सले अझ राम्रो बिजनेस स्ट्राटेजी ल्याउनुपर्छ। त्यसका लागि प्राधिकरणले सधैँ सहयोग गर्छ।
नेपाल प्राकृतिक प्रकोप, भूकम्प, बाढी पहिरो लगायत उच्च जोखिमयुक्त भौगोलिक अवस्थिति भएको मुलुक हो। यहाँ प्राकृतिक विपत्तिका कारण वर्षेनी अर्बौंको क्षति हुने गरेको छ। यसबाट क्षति पुग्ने घर, सडक, खानेपानी, जलविद्युत लगायत विभिन्न सरकारी आयोजना तथा भौतिक सम्पत्तिको बीमा गर्नु अति आवश्यक भइसकेको छ।
हामीले बारम्बार झकझकाएका छौँ सरकारलाई, बिमा गर्नुहोस्, बिमा गरेपछि त्यो सबै बजारले नै गर्छ, माग र आपूर्तिको नियमले नै गर्छ। तपाईँले बिमा गर्नुभयो, तपाईँलाई आवश्यकता छ, भोलि क्षति पऱ्यो भने बिमा कम्पनीले पैसा दिन्छ, त्यसले चाहिँ संरचना पुनः बन्छ, सरकारले हात हाल्नु परेन। अहिले के भइरहेछ, जनताबाट उठाएको जनताको पैसा ट्याक्स सरकारले अनुदानमा बाँडिरहेको छ। जुन कुरा अनुदानमा बाँड्नुको सट्टा सरकारले पूर्वाधार बनाउन प्रयोग गर्न सक्थ्यो त्यो पैसा, र अन्य चिजहरू पुँजी निर्माणका लागि प्रयोग गर्न सक्थ्यो। बरु बिमा कम्पनीले छिटो दाबी दिएका छैनन् भन्ने लाग्छ भने अथवा शीघ्र सेवा दिँदैन भने त्यसलाई कसौँ, त्यसलाई टाइट गरौँ। प्राधिकरणले कुन कुन कुरामा चाहिँ नि अझ नीतिगत रूपमा या व्यावहारिक रूपमा काम गर्नुपर्छ, सरकारले हामीलाई आदेश दियोस्, हामीले सरकारको आदेशलाई अक्षरशः पालना गर्नुपर्छ, त्यो हामी तयार छौँ, हामी पनि होमवर्क गर्न तयार छौँ। तर सम्पूर्ण चिज बिमा मार्फत भइदियो भने देशको अर्थतन्त्र पनि तीव्र रूपले बढ्छ र सरकारको व्यवहार पनि कम हुन्छ। र यो हामीले पटक पटक नेपाल सरकारको जति पनि फोरमहरूमा हामी हुन्छौँ, हामी कुरा उठाइरहेका छौँ।
आर्थिक मन्दी र देशको प्रतिकूल अवस्थाका कारण बीमा कम्पनीहरूको दायरा घट्न थालेको छ। गत वर्षको तुलनामा बीमाको दायरा 3.04% खुम्चिएको छ। 2080 साउनसम्ममा 44% जनसङ्ख्या बीमाको दायरामा आएकोमा 2081 साउनसम्ममा यो जनसङ्ख्या 42.70% मा सीमित भएको छ। चालु आर्थिक वर्ष 2081-82 मा बीमाको पहुँच 50% सम्म पुर्याउने प्राधिकरणको लक्ष्य छ, तर लक्ष्य प्राप्ति हुने सम्भावना न्यून देखिन्छ।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि www.अर्थकोअर्थ.com का साथै हाम्रो आधिकारिक युट्युब च्यानल भिजिट गर्न सक्नुहुनेछ। आजको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्कार।
यस कार्यक्रमको साथमा
Himalayan Bank,
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।
कृषि विकास ब्याङ्क, तपाई हाम्रो घर आँगनको ब्याङ्क।